केपी शर्मा ओलीको भाग्य हो या दुर्भाग्य, जसको बलमा उनी प्रधानमन्त्री बन्छन् उसैको बलमा प्रधानमन्त्रीबाट हट्ने अवस्था पनि उनका लागि आउँछ। दुवै पटक ओली पुष्पकमल दाहाल प्रचण्डको साथ पाएर प्रधानमन्त्री बने। एमाले अध्यक्ष ओली 24 असोज 2072मा माओवादी अध्यक्ष पुष्पकमल दाहालको प्रस्तावमा पहिलो पटक प्रधानमन्त्री बने। त्यतिबेला ओली 287 दिन सिंहदरबार बसेका थिए। तर 7 साउन 2073मा ओली नेतृत्वको सरकार विरुद्ध माओवादी केन्द्रले अविश्वास प्रस्ताव पेश गर्यो र ओली सरकार पुग नपुग 10 महिनामै ढालिदियो। त्यसको मुख्य नायक प्रचण्ड नै थिए। फेरि 3 फागुन 2074मा माओवादी केन्द्रकै साथ समर्थनमा ओली दोस्रो पटक प्रधानमन्त्री बने। तर तिनै प्रचण्डले ओलीलाई प्रधानमन्त्रीबाट हटाउन अहिले भयभरका शक्ति लगाउँदैछन्। आफैले समर्थन गरेर बनाएको करिब 2/3 बहुमतको प्रधानमन्त्रीलाई अहिले प्रचण्डले अल्पमतमा पारिदिएका छन्। ओली र प्रचण्ड नेपाली राजनीतिका चतुर खेलाडी हुन्। नेपालको राजनीति नै अहिले यिनै दुई नेताको निर्णयको पछाडि घुमिरहेको छ। राजनीतिमा कोही पनि स्थायी शत्रु र मित्र हुँदैनन् भन्ने भनाइको उनीहरू उदाहरण पनि हुन्। कम्युनिस्ट दर्शन एकै भए पनि 55 वर्षदेखि स्कुलिङ फरक भएका यी दुई नेताहरूको सम्बन्ध निकै उतार चढावपूर्ण छ। राजनीतिको केन्द्रमा रहने र राजनीतिलाई आफूमा केन्द्रीकरण गर्न चाहने दुवैको स्वभावले कहिले एकले अर्कोलाई साथ दिइरहेका छन् भने कहिले एक अर्को उछितो काट्न व्यस्त हुन्छन्। कुनै बेला ओलीलाई मानसिक उपचार गराउनु पर्ने सम्मका चर्का अभिव्यक्ति दिने प्रचण्ड र माओवादीलाई जंगलीको संज्ञा दिने ओली बीच 3 जेठ 2075मा औपचारिक मिलन भयो वाम एकता गर्दा बखत। तर त्यस यताका पछिल्ला वर्ष दुवैको सम्बन्ध यसरी बिग्रियो कि एकले अर्कोलाई निषेध गर्ने अवस्था बन्यो। त्यतिकैमा 23 फागुन 2077मा सर्वोच्च अदालतले वाम एकता भङ्ग गरिदिएपछि भने उनीहरू अहिले औपचारिक रूपमा विभाजित छन् र राजनीतिक शत्रुतापूर्ण व्यवहार गरिरहेका छन्। झण्डै 6 दशक लामो राजनीतिक जीवनमा पटक पटक गरी 14 वर्ष जेल बसेका ओलीलाई प्रधानमन्त्री बनाउन प्रचण्डकै then छ। प्रचण्डकै बलमा झापा विद्रोह हुँदै वामपन्थी राजनीतिमा सक्रिय ओली प्रचण्डकै बलमा संविधान सभाबाट जारी नयाँ संविधानपछि पहिलो तथा मुलुकको 38औं प्रधानमन्त्री बन्न सफल भएका थिए। तर तिनै प्रचण्डले 7 साउन 2073मा ओली सरकार ढाले पनि आम निर्वाचन अघि वाम गठबन्धन गर्दै फेरि उनीहरू एक भए। नेपाली कांग्रेसको नेतृत्वमा भएको उक्त निर्वाचनमा गठबन्धन गरेर उल्लेख्य बहुमत प्राप्त गरेका उनीहरूले पार्टी एकीकरण गरी नेकपा बनाए। सुविधाजनक बहुमत पाएका उनीहरूले अन्य दललाई समेत सामेल गराई 2/3 बहुमतको सरकार चलाउन प्रचण्डले ओलीलाई ठाउँ छाडिदिए। तर पार्टीभित्रको अन्तर्विरोध र त्यसपछि गत पुस यता बढेका राजनीतिक खिचातानीपछि प्रचण्ड ओलीलाई प्रधानमन्त्रीबाट हटाउन कम्मर कसेर लागि परेका छन्। सोही क्रममा बहुमतको सरकारलाई समर्थन फिर्ता लिएर अल्पमतमा पुर्याइदिए। यद्यपि प्रधानमन्त्रीबाट ओली पदच्युत हुने नहुने अझै निर्क्युल भइसकेको भने छैन। यही 27 गतेका लागि बोलाइएको संसद अधिवेशनमा ओलीले विश्वासको मत लिने बताइसकेका छन्। तर ओली सरकार गठन गर्न र सरकार ढाल्न दुवैमा प्रचण्ड मुख्य खेलाडीका रूपमा उभिरहेका छन्। प्रचण्ड ओलीसँग न टाढा रहन सक्छन् न त मिलेरै नजिक रहन सक्छन्। यसरी हेर्दा प्रचण्ड ओलीका लागि कहिले हिरोको भूमिका निभाइरहेका छन् त कहिले भिलेनको भूमिका निभाइरहेका छन्।